नमस्कार, रेडियो पाठशालामा तपाईलाई स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय चन्द्रोदय माध्यमिक विद्यालयको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाई रेडियो पाठशाला रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा radiossandesh.com, mobile एप्लिकेसनमा रेडियो सन्देश, रेडियो सन्देश फेसबुक पेज र युट्युब च्यानलमा रेडियो सन्देश अनलाइन टिभीमा एकैसाथ सुनिरहनु भएको छ। आज नेपाली विषय पढाउनको लागि आउँदै हुनुहुन्छ चन्द्रोदय माध्यमिक विद्यालयका शिक्षक रमेशमोहन अधिकारी। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है।
भाइ बहिनीहरू नमस्कार। म आज कक्षा 10 को पहिलो पाठकै व्याकरण प्रस्तुत गर्दैछु। आजको क्रममा विस्मयादि बोधक शब्द, यसको परिचय, पहिचान र उदाहरण, यसै गरी निपात, यसको परिचय, पहिचान र उदाहरण प्रस्तुत हुन्छ। यसपछि सृजनात्मक लेखन अन्तर्गत कथा लेखनको परिचय, पहिचान र उदाहरणको कुरा हुन्छ। अन्त्यमा म भाइ बहिनीहरूलाई प्रश्न सोध्ने नै छु। त्यसभन्दा अगाडि म एउटा रोचक कथा सुनाउने छु। भाइ बहिनीहरू आफ्नो किताब खुला राख्नुहोला, कुनै कुरा लेख्नुपर्ने हुन सक्छ, कापी पनि ठिक्क पारेर राख्नुहोला है। ल, मैले कुरा सुरु गरेँ त। विस्मयादि बोधक शब्द शब्द वर्गका 9वटा प्रकारहरूमध्ये विस्मयादि बोधक शब्द एउटा प्रकार हो। शाब्दिक दृष्टिले हेर्दा विस्मय जस्ता भाव बुझाउने शब्द नै विस्मयादि बोधक शब्द हुन्। विस्मयादि बोधक शब्दहरूमा हर्ष, शोक, आश्चर्य, घृणा, पीडा, उपहास, अपसोच आदि प्रकारका भाव हुन्छन्। अर्थात् विस्मयादि बोधक शब्दमा व्यक्त हुने भावहरू खुसी, चिन्ता, दुःख, छक्क परेको अवस्था, घिन, पीडा, हाँसो उडाएको अवस्था वा चिन्ता परेको अवस्था प्रकट हुन्छ। विस्मयादि बोधक शब्द प्राय वाक्यको सुरुमा आउँछ। विस्मयादि बोधक शब्द भन्नु नै उद्गार चिन्ह सहित हुनु हो। जस्तै आहा, वाह, स्याबास, क्या बात, आमै, धन्यवाद, हरे शिव, राम राम, कठै, ओहो, ल, छि, दत्त, थुक्का, ऐया, ए, अ, धिक्कार। मैले भनेका यी शब्दहरूको पछाडि उद्गार चिन्ह लाग्छ। अर्थात् विस्मयादि बोधक शब्द लेख्दाखेरि त्यसपछि उद्गार चिन्ह दिनुपर्छ। विस्मयादि बोधक शब्द प्राय वाक्यको सुरुमा आउँछ। भाइ बहिनीहरू, म यस विस्मयादि बोधक शब्दको वाक्यमा प्रयोग गरेर सुनाउँछु। अहिले एकछिनमा भाइ बहिनीहरूले भन्नुपर्ने पनि हुनसक्छ। आहा, आहालाई वाक्यमा प्रयोग गर्दा यस्तो हुनसक्छ, आहा कति मिठो स्याउ। यस्तै उफ, उफ कस्तो गर्मी। आत्था, आत्था कति तातो। छीको प्रयोग है, छी यो कुकुर त फोहोरी रहेछ। आच्छुको प्रयोग, आच्छु कति जाडो। हरेको प्रयोग, हरे रोशनका बा बितेछन्। धतको प्रयोग, धत त्यस्तो काम पनि कसैले गर्छ। हाहाको प्रयोग गरे, प्रयोग, हाहा तिमी पनि उस्तै रहेछौ, ऐया पेट दुख्यो। अको प्रयोग, अँ छिटो भनिहाल तिम्रो कुरा। स्याबासको प्रयोग, स्याबास फेरि पनि यस्तै काम गर्नु। भाइ बहिनीहरू, अब म आज प्रस्तुत हुने दोस्रो कुरो अर्थात् निपातको कुरातिर जाँदैछु। निपातको सर्वप्रथम निपातको परिचय। शब्दवर्गका 9वटा वर्गीकरण मध्ये अर्थात् 9वटा मध्ये अन्तिममा आउँछ निपात। निपातमा एउटै अक्षर पनि हुनसक्छ, दुईटा अक्षर पनि हुनसक्छ, त्योभन्दा बढी अक्षर पनि हुनसक्छ। वाक्यमा प्रयोग हुँदा कुनै कुरालाई जोड दिन सक्ने सामर्थ्य भए पनि वाक्यबाट हटाउँदा समेत वाक्यको संरचनालाई खास प्रभाव पार्न नसक्ने प्रकारका शब्द नै निपात हुन्। यी एक अक्षरे, दुई अक्षरे तथा बहु अक्षरे हुन्छन्। थेगाहरू पनि निपात हुन्छन्, अर्थात् थेगोको रूपमा हामी के प्रयोग गर्छौँ नि, त्यो पनि निपात हुन्छ। त्यो म अहिले भनिहाल्छु। अब यसका केही उदाहरणहरू, एक अक्षर हुने केही उदाहरणहरू, के, खै, त, न, पो, र, रे, ल, है, नि, ह, नै, अ, कि, ए, क्या, लौ, आ, आच्चे, कि, बा। अब दुई अक्षरका निपातहरू खोइ, हगी, नाइ, क्यारे, ब्यारे, अरे, कुन्नी, पनि आदि। अब दुई अक्षरभन्दा बढीका निपातहरू, यस्ता निपातहरू चाहिँ प्राय थेगोको रूपमा प्रयोग हुने कुराहरू आउँछन्। कसै कसैको थेगो कुनै कुरा दोहोऱ्याइ तेह्राइ व्यक्त गरिरहने बानी हुन्छ नि, कुनै शब्दलाई वा कुनै शब्द समूहलाई दोहोऱ्याइ तेह्राइ भनिरहनु, कुरै पछि ती शब्दहरू वा शब्दावलीहरू दोहोऱ्याउनु भनेको निपात प्रयोग गर्नु हो। जस्तै हाम्रा टेलिभिजनका कतिपय कार्यक्रमहरूमा प्रयोग हुने तपाईँको, अनि अर्को मुहा हान्नु जस्तो, अनि एराता मकै, अनि जुङ्गा बटारेर चाइनिजो जस्ता शब्द वा शब्दावली वा शब्द समूह भनौँ, जुन कुरा निरन्तर रूपमा कुरा गर्दाखेरि कुरै पछि आउँछन्, वाक्य पछि वा एकै पटकको कुरा गराइमा धेरैचोटि आउँछन्, त्यस्ता शब्दहरू निपात हुन्छन्। यहाँ मैले प्रतिनिधिमूलक शब्दहरूलाई मात्रै चिनाएको छु। भाइ बहिनीहरू, यीभन्दा बढी पनि निपात हुन सक्छन् र थेगो पनि यीभन्दा बढी हुन सक्छन्। अब यी मध्ये केहीलाई वाक्यमा प्रयोग गर्दाखेरि यस्तो हुन सक्छ। के को प्रयोग गर्दाखेरि तिमीले मलाई चिनेका छैनौ के? ए, तिमीले मलाई चिनेका छैनौ के? अर्थात् कि चिनेका छैनौ भन्नलाई यो कुरो आएको होइन कि अलिकति जिस्काएको जस्तो गरी यो के को प्रयोग हुन्छ। अब यो के को प्रयोग चाहिँ सर्वनाममा पनि हुन्छ, अर्थात् तपाईँको नाम के हो भन्दाखेरि त्यहाँ पनि के प्रयोग हुन्छ, त्यो चाहिँ सर्वनाम भयो, प्रश्नवाचक सर्वनाम। मैले भनेको मानेन के भन्दाखेरि चाहिँ त्यो निपातको रूपमा आउँछ। यस्तै खैको प्रयोग गर्दाखेरि खै मेरो किताब। यस्तै तको प्रयोग गर्दाखेरि ज्योति गुरु त साह्रै राम्रो पढाउनु हुँदो रहेछ। अनि अर्को नको प्रयोग, यो नको प्रयोग पनि यो संयोजकको रूपमा पनि प्रयोग हुन्छ। न त्यतिखेर दुईटा संयोजक आउँछ, न तिमी आयो न म आएँ भन्दाखेरि। अब यहाँनिर चाहिँ निपातको रूपमा प्रयोग भएको छ, तपाईँ पहिले मेरो घर आउनुहोस् न। यस्तै अरू पनि हुन सक्छन्। तिमी मेरो कुरो सुन न, तिमी मनेर आऊ न, तिमी मसँग बोल न, आमा मलाई खानेकुरा दिनुहोस् न, आमा मलाई बजार जान दिनुहोस् न, यस्ता खालका कुराहरू। अब खोइको प्रयोग अचेल एकदमै प्रसिद्ध गीत छ, त्यो गीतमा पनि यो प्रसङ्ग आउँछ, मेरो जाली रुमाल खोइ। अनि हगीको प्रयोग, आफ्नो कुरा हो भन्ने पार्नलाई हगीको प्रयोग हुन्छ। आकृति असल स्वभावकी छिन् हगी। अनि नाइको प्रयोग, नाइ म विदेश जान्न, वा नाइको प्रयोग अर्को ठाउँमा पनि हुन्छ, यो पश्चिमी बोलीमा पनि छ। अब यस्तै चाइनिजोको प्रयोग, चाइनिजो दासढुङ्गामा दुर्घटना भएछ, चाइनिजो तपाईँ आउनुभएको थाहा पाएर बडो खुसी लाग्यो, चाइनिजो एकछिन मलाई बजार जानु छ भन्ने खालका वाक्यहरूमा आउने चाइनिजो निपात हुन्छ। आज म खोलामा जान्न, आको प्रयोग भयो। त्यस्तै बाको प्रयोग पनि हुन्छ। बा, एउटा बा चाहिँ नाम हो, अर्को बा चाहिँ निपात हो। अब नामको रूपमा आउने बा चाहिँ बाले मलाई साह्रै माया गर्नुहुन्छ, रिता र सीताका बा साह्रै बुझक्की छन्, यस्ता खालका कुराहरू हुन सक्छन्। तर यहाँनिर आउने बा चाहिँ त्यसरी प्रयोग हुँदैन। आऊ बा आऊ कतै नजाऊ भनेर फकाएर भन्दाखेरि प्रयोग हुने बा निपात हुन्छ। बाबु भन्न खोजेको वा फकाउनको लागि प्रयोग गरेको। अब भाइ बहिनीहरू, यो विस्मयादि बोधक शब्द र निपातको परिचय, यसका उदाहरण मैले बताएँ। भाइ बहिनीहरूले पक्कै मनन गरेका होला। अब म कथा लेखनको कुरा गर्छु। यो सृजनात्मक लेखन अन्तर्गत पर्छ कथा लेखन। यसको परिचय, कथा कथिएको कुरा हो। कुनै एउटा घटना वा एउटा विषयलाई चाखलाग्दो पाराले प्रस्तुत गरिने विधा कथा हो। कथामा कथा हुनैपर्छ, कथावस्तु, कथामा कथावस्तु हुनैपर्छ वा कथावस्तु हुनु नै कथाको प्रथम पहिचान हो। कथा आख्यानको मुख्य पक्ष हो। भाइ बहिनीहरू, यो कथाभित्र पनि कथा, कथा भनेको त हामीले कुनै कुरालाई प्रस्तुत गर्छौँ, अनि त्यो गर्दाखेरि त्यसभित्र एउटा न एउटा कथा हुन्छ। त्यस्तै उपन्यासमा पनि कथा हुन्छ, त्यस्तै महाकाव्यमा कथा हुन्छ, खण्डकाव्यमा पनि कथा हुनसक्छ।
कुनै कुनै कवितामा पनि सानसानो कथाका टुक्राहरू हुन सक्छन्। हो, त्यस्तो कथा चाहिँ आख्यानमा बढी मात्रामा हुन्छ, अर्थात् कथामा र उपन्यासमा बढी मात्रामा हुन्छ, अरू विधाहरूमा कम मात्रामा हुन्छ। र कथा हुनु नै कथाको लक्षण हो, कथा हुनु नै कथाको पहिचान हो, कथा हुनु नै उपन्यासको पनि पहिचान हो। तर उपन्यासमा अलि ठुला कथाहरू, लामा कथाहरू हुन्छन्, कथामा साना क्रमहरू हुन्छन्। भाइ बहिनीहरू, कथाहरू विविध प्रकारका हुन्छन्। सामाजिक कथा, वैज्ञानिक कथा, ऐतिहासिक कथा, काल्पनिक कथा आदि। कथामा यथार्थ प्रस्तुत हुँदा पनि कल्पनाको आवश्यकता पर्दछ। माध्यमिक तहमा विविध प्रकारका कथाहरू राखिएका हुन्छन्। ती लोककथा, ऐतिहासिक, बाल मनोवैज्ञानिक, पौराणिक, सामाजिक, मनोवैज्ञानिक आदि प्रकारका छन्। सृजनात्मक लेखन अन्तर्गतका कथाहरू भने पौराणिक तथा नीतिपरक छन्। भाइ बहिनीहरू, अब म कथा लेख्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ त भन्ने कुरा भन्छु। र अहिले मैले गर्न लागेको कथा भनेको स्वतन्त्र लेखन नभएर बुँदाका आधारमा कथा लेख्ने तरिका हो। तिमीहरूका विभिन्न पुस्तकहरूमा पनि कथाहरू होलान्, तर नेपाली पुस्तकमा चाहिँ बुँदा दिएर कथा लेख्न लगाइन्छ। हो, त्यसरी बुँदा दिएर कथा लेख्न लाउँदाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा अहिले मैले भन्न लागेको छु। त्यसको पहिलो क्रम हो, दिइएका बुँदाहरूको अध्ययन राम्ररी गर्नुपर्दछ। त्यहाँ प्रश्नमा बुँदाहरू हुन्छन्, ती बुँदाहरूलाई राम्ररी अध्ययन गर्नु पर्यो। ख, दिइएको कथा कतै पढिएको, सुनिएको वा हेरिएको थियो वा थिएन भन्ने कुरा सम्झिने प्रयास गर्नुपर्छ। अब कतै सुनेको कथा भए, कतै हेरेको भन्नाले टेलिभिजनबाट हेरेको कथा भए, त्यसलाई हामीले अलि राम्ररी लेख्न सक्छौँ, त्यसलाई हामी अलि बढी सम्झिन सक्छौँ, त्यही अनुसार हामीले जाँचमा लेख्न पनि सक्छौँ। अब तेस्रो क्रम छ, एकदमै नयाँ जस्तो लाग्ने कथा भए पनि एउटा बुँदा र अर्को बुँदाका बिचमा अन्तर सम्बन्ध खोज्नुपर्दछ। ती दुई वा हरेक फरक बुँदाहरूका बिच कस्तो घटना रहे कथा रोचक बन्न सक्छ भन्ने सोच्नुपर्छ। जस्तै एउटा बुँदा पछि डट डट डट, अर्थात् एउटा बुँदापछि थोप्ला थोप्ला थोप्ला, वा एउटा बुँदापछि खाली ठाउँ, अनि फेरि अर्को अनि फेरि केही शब्दहरू, अनि फेरि डट डट, फेरि केही शब्दहरू, फेरि थोप्ला थोप्ला थोप्ला, त्यसरी दिएको हुन्छ नि त प्रश्नमा। हो, त्यसरी दिएका दुईटा, एक थरी थोप्ला र अर्को थरी थोप्लाका बीचका शब्दहरूको बीचमा कस्तो समन्वय भयो भने कथा राम्रो बन्न सक्छ, त्यसलाई कसरी मिलाउँदाखेरि कथा राम्रो बन्न सक्छ भन्ने कुरा हामीले सोच्नुपर्छ। त्यसरी सोच्न सक्यौँ भनेदेखि हामीले कहिले पनि नपढेको, कहिले पनि नसुनेको एकदमै नयाँ कथा पढ्यो भने पनि लेख्न सजिलो हुन्छ। भाइ बहिनीहरू, अब म यसको ध्यान दिनुपर्ने कुराको चौथो क्रममा छु। प्रश्नमा रहेका बुँदाहरूलाई राम्ररी मनन गर्नुपर्छ। पाँचौँमा, सबै बुँदा राम्ररी पढेपछि कथाको शीर्षक चयन गर्नुपर्छ। छैटौँमा, कथा लेख्दा बुँदा संयोजन गरे जस्तो मात्र गर्न हुँदैन, आफ्नै रचना हो भन्ठानेर राम्रो बनाउने प्रयत्न गर्नुपर्छ। कतिपय भाइ बहिनीहरूको बानी कस्तो हुन्छ भने कथा लेख्ने भनेको त्यहाँ एउटा क्रियापद जोडिदिने हो भने जस्तो पनि देखिन्छ। जस्तै म यहाँ उदाहरण भन्दैछु, बरको रुखमा कागका जोडी बस्ने गर्नु भन्ने छ नि, त्यहाँ कतिपय विद्यार्थीहरूले यस्तो लेख्छन्, बरको रुखमा कागका जोडी बस्ने गर्थे। अनि फेरि अर्को बुँदा छ, कागले पारेका फुल जति कालो सर्पले खाने गर्नु भन्ने छ नि, त्यसलाई चाहिँ हाम्रा कतिपय विद्यार्थीले कागले पारेका फुल जति कालो सर्पले खाने गर्थ्यो। हो, यसरी क्रियापद, क्रिया त्यहाँ क्रिया जस्तो देखिने शब्दलाई क्रियापद बनाउने बित्तिकै कथा चाहिँ हुँदैन, त्यो त खाली ठाउँ भरेको भइहाल्यो नि। कथा हुनलाई त केही कुराहरू हुनुपर्छ, त्यसको एउटा आकारको कुरा पनि हुन्छ, कथामा अलिकति कल्पनाको कुरा पनि हुन्छ, त्यहाँ जुन कुरा हुन्छ त्यहाँ अलिकति यथार्थ जस्तो लाग्ने कुरा हुन्छ, त्यहाँ हामीले केही कुरा थप्न सक्छौँ। हामीले केही कुरा थप्नु भनेको हाम्रो सृजनात्मकता प्रस्तुत गर्नु हो, हामीभित्र पनि केही क्षमता छ भन्ने देखाउनु हो, हामी पनि अलिकति बौद्धिक छौँ भन्ने देखाउनु हो, हामी पनि अलिकति काल्पनिक कुराहरू सोच्न सक्छौँ भन्ने कुरा देखाउनु हो। त्यसै कारणले भाइ बहिनीहरू, हामीले कथा लेख्दाखेरि त्यहाँ भएको क्रिया जस्तो लाग्ने शब्दलाई त्यो क्रियापद बनाइदिँदैमा चाहिँ कथा हुँदैन, त्यो राम्रो कुरो होइन। अहिले म एउटा कथा सुनाउँछु, अन्त्यमा त्यतिखेर थाहा हुन्छ के गर्न सकिन्छ भन्ने कुरा। र त्यसैको लागि मैले आधारहरू तयार गरिरहेको छु, अहिले ध्यान दिएर सुनौ है। अनि सबै बुँदा राम्ररी पढेपछि कथाको शीर्षक चयन गर्नुपर्छ। समय। अब सातौँ बुँदा, कथामा राखिने सन्देश। यसै कथाबाट यस्तो सन्देश पाइन्छ वा यस कथाबाट यस्तो सन्देश पाइन्छ भनेर लेख्नुभन्दा जीवित पात्र भए उनले यस घटनाबाट यस्तो गर्नुपर्ने रहेछ भन्ने थाहा पाए वा उसले यस घटनाबाट यस्तो गर्नुपर्ने रहेछ भन्ने थाहा पाए जस्ता वाक्य लेख्दा राम्रो हुन्छ। भाइ बहिनीहरू, मैले अहिले भर्खरै भनेको कुरा बुझ्नलाई अलिकति अप्ठ्यारो भयो जस्तो लाग्यो मलाई। कथालाई टुङ्ग्याउँदाखेरि कथाको अन्त्यमा हाम्रा भाइ बहिनीहरूले जाँचमा कस्तो लेख्ने गरेर मैले फेला पारेको छु भने फलानाले यस्तो शिक्षा पायो, के यो कथाबाट यस्तो शिक्षा पाइन्छ, यस्तो खालको लेखा देखिन्छ। एक किसिमले त्यो राम्रो जस्तो पनि हो, तर पनि त्योभन्दा राम्रो के हुन्छ भने त्यहाँ कथामा जुन पात्र छ त्यही कथा, त्यो कथाको पात्रले नै केही शिक्षा प्राप्त गरे हो नि त। हो, त्यो हुनाले त्यो पात्रलाई हामीले अलि आदर गर्छौँ भनेदेखि त्यो पात्रको बारेमा उनले यस कथाबाट, यस घटनाबाट यस्तो कुरा शिक्षा पायो भनेर लेख्नुपर्छ। र कथाको पात्र आदर गर्न योग्य छैन भने उसले यस घटनाबाट यस्तो कुरो सिक्यो, थाहा पायो भन्ने कुरो लेख्दा राम्रो हुन्छ। अब कथामा हामीले आदर गर्ने पात्र को त? अनि कथामा कसलाई हामीले अनादर गर्दा हुन्छ भने जो विद्वान, देवता, ऋषि, महर्षि, वैज्ञानिक, कलाकार वा मेहनती मान्छे, मेधावी, इमान्दार, चरित्रवान, नैतिकवान मान्छेहरू छन् भने उनीहरूलाई हामीले सामान्य आदर भए पनि प्रयोग गर्नै पर्छ। उनी भन्ने सर्वनामको प्रयोग हामीले गर्छौँ। अब कुनै पात्र फटा छ, बदमास छ भनेदेखि उसका लागि अनादरवाची प्रयोग हुन्छ। जस्तै चोर, डाकु, लुटेरा, बलात्कारी, बगलीमारा, हत्यारा, गुन्डा वा यी पुरुषहरूका लागि प्रयोग भएका शब्दहरू। त्यस्तै महिलाहरू पनि ती भूमिकाहरूमा हुन सक्छन्। अनि तिनीहरूका लागि प्रयोग गर्ने शब्दमा चाहिँ आदरवाची प्रयोग गर्नु पर्दैन। तिनीहरूका लागि प्रयोग गर्ने शब्दमा हामीले अनादरवाची प्रयोग गर्दा हुन्छ। चोरलाई, डाकुलाई, लुटेरालाई, फटालाई, बदमासलाई, बगलीमारालाई, हत्यारालाई, बलात्कारीलाई के गर्नु पर्यो हैन? उनीहरूको लागि हामीले ऊ भन्ने प्रयोग गर्छौँ। त्यो पात्रको बारेमा लेख्दाखेरि हामी ऊ भन्ने सर्वनामको प्रयोग गर्छौँ। हो, त्यस्तोमा चाहिँ हामीले उसले यस्तो थाहा पायो वा उसले यस घटनाबाट यस्तो कुरो सिक्यो भन्ने कुरा भन्न सक्छौँ। तर हामीले आदर गर्नुपर्ने पात्र छन् भने उनले यस घटनाबाट यस्तो कथा के अरे यस्तो शिक्षा पाए भन्ने कुरा हामीले भन्नुपर्ने हुन्छ वा लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, अब कथा लेख्नलाई ध्यान दिनुपर्ने कुराहरूको अन्तिम बुँदामा छ, कथा राम्रो लेख्ने हुन कथाहरू पढ्ने गरेको हुनुपर्दछ। बालपत्रिका जस्तै मुना, सुनकेसरा वा बाल प्रतिभा यस्ता थुप्रै पत्रिकाहरू निस्किरहेका छन्। ती पत्रिकाहरूमध्ये मुना पत्रिका नै अहिले बढी प्रसिद्ध, बढी ठाउँमा पुग्न सकेको पत्रिका हो। हो, यस्तो मुना कथा के अरे मुना पत्रिका जसले पढ्छ वा मुना जस्तै पत्रिका जसले पढिरहेको छ उसको लागि वा लोककथा, पौराणिक कथा, ऐतिहासिक कथा तथा सामाजिक कथा पढ्ने विद्यार्थीहरूलाई बुँदाका आधारमा कथा लेख्न केही गाह्रो पर्दैन, किनभने उनीहरूले त्यस्ता थुप्रै कथाहरू पढेका हुन्छन्। हाम्रा प्राय विद्यालयहरूमा यस्ता कथाका थुप्रै पुस्तकहरू छन्, बालबालिकालाई काम लाग्ने थुप्रै पुस्तकहरू छन्, किशोरहरूलाई काम लाग्ने थुप्रै पुस्तकहरू छन्। ती पुस्तकहरू पढेर हामीले कसरी कथा लेख्न सक्छौँ भन्ने कुरालाई ख्याल गर्न सक्छौँ। भाइ बहिनीहरू, अब म बुँदा सुनाएर, एउटा कथाको बुँदा सुनाएर त्यो कथालाई कसरी लेख्न सकिन्छ भन्ने कुरा म भन्छु है त। प्रश्न यस्तो छ, दिइएका बुँदाहरूका आधारमा छोटो कथा तयार पारी उपयुक्त शीर्षक दिनुहोस् भन्ने छ। नारद मुनि ब्रह्मलोकबाट आकाश मार्गमा ओर्लनु, खाली ठाउँ, खाली ठाउँ म भन्दिनँ है, यहाँ भन्दाखेरि अलि अप्ठ्यारो जस्तो हुन्छ। व्योमकुटमा आफ्ना साथीहरूसँग रमाइलो गर्दै गरेकी सुन्दर कन्यालाई देख्नु, ती विष्णुकी पत्नी बन्न सुहाउने ठान्नु, विष्णुको तात्कालिक निवास बदरिकाश्रम पुग्नु, यस खबरले विष्णु खुसी भए विवाहको प्रबन्ध गर्न भन्नु, नारद तत्काल पर्वतराज हिमालय कहाँ पुग्नु, हिमालयले घरका कसैसँग सल्लाह नगरी वचन दिनु, नारद पुनः विष्णु कहाँ पुग्नु र विवाहको तयारीमा जुट्नु, कुरा थाहा पाएपछि पार्वती छटपटीमा परी बेहोस हुनु, पार्वतीलाई सहेली धर्मशिलाले सम्झाइ बुझाइ गरी हिमालयले पनि नदेखेको ठाउँ गौरी पर्वततर्फ लग्नु, पार्वतीले टाकुरामा बसी शिवको आराधना गर्न थाल्नु, छोरी बेपत्ता भएपछि आमा मेना मूर्छा पर्नु, बुबा हिमालयले नारदलाई छोरी बेपत्ता भएको हुनाले बिहेको काम रोक्नुपर्ने अवस्था सिर्जना भएको कुरो बडो अप्ठ्यारोपूर्वक बताउनु, पार्वतीको तपस्याले शिव उपस्थित भई पार्वतीलाई उनको इच्छा पूरा हुने वर दिनु, हिमालयले छोरीको खोजी निरन्तर रूपमा गर्नु, भौतारिँदै जाँदा ब्रह्म नदीको तटमा फेला पारी घर लग्नु, बुबाको एकल निर्णयका कुराले आफू हिँड्नु परेको कुरा पार्वतीले बुबालाई बताउनु, आमा मेना पनि छोरीका कुरामा सहमत हुनु, महादेवले सप्तर्षि पठाई कुरो छिनेपछि पार्वती निश्चिन्त हुनु। भाइ बहिनीहरू, मैले अहिले भनेका बुँदाहरूका आधारमा अब एउटा कथा म सुनाउँदैछु। हुन त प्रश्न पनि अलिकति लामो जस्तो छ, कथा पनि जाँचमा लेख्न नभ्याउने आकारको जस्तो पनि लाग्न सक्छ, तर छिटो कलम चलाउने विद्यार्थीहरूले लेख्न सक्छन्। यो एउटा उदाहरण हो, यस्तै गर्नुपर्छ भन्ने कुरो होइन। यो कथा चाहिँ हिमवत खण्ड भन्ने पुस्तकको 4वटा अध्याय पढेर लेखेको हो। यो कथा यस्तो छ। यसको शीर्षक पार्वतीको विवाह। एक दिन नारद मुनि ब्रह्मलोकबाट आकाशमार्ग हुँदै ओह्रँदै थिए। उनले व्योमकूटमा युवा वयतर्फ प्रवेश गर्न लागेकी सुन्दर कन्या आफ्ना साथीहरूसँग रमाइलो गर्दै गरेको देखे। उनले ती कन्यालाई अझ गहिरो गरी हेरे। ती कन्या नारदलाई ब्रह्माण्डभरिकै सुन्दर लागिन्। ती कन्यादेखि नारद मोहित भए। उनको यो मोह आफ्ना लागि थिएन। उनले देखेकी सुन्दरी कुन देवताका लागि उपयुक्त होलिन् भन्ने कुरामा एकछिन गमे। उनले ब्रह्मा, विष्णु तथा महादेवका बीच तुलना गरे। सुन्दर कन्या पाए ती तीनजना नै तयार हुन्थे वा हुन्थेनन्, तर नारदलाई सोच्ने अवसर भने प्राप्त भयो। उनले ती तीनमध्ये पनि विष्णुलाई ती कन्याका लागि उपयुक्त ठाने विष्णुको तपस्थलतिर लागे। त्यस्ताका विष्णु बदरिकाश्रममा बस्थे। विष्णुसँग भेट भएपछि उनले नारदलाई बडो सम्मानपूर्वक विष्णु विवाहका लागि योग्य वर थिए। उनले नारदको त्यस्तो प्रस्ताव नकार्ने कुरै थिएन। उनले नारदलाई झट्टै पार्वतीलाई माग्न पठाइहाल्ने विचार गरे। विष्णुको सहमति र आग्रह लिएर नारद पर्वतराज हिमालय कहाँ पुगे। नारद आगमनले हिमालय साह्रै खुसी भए। नारदको आगमनले आफ्नो आवास र आफू पवित्र भएको बताउँदै स्वागत गरे। उनले नारद आगमनको कारण सोधे। नारदले पनि विष्णुले पार्वतीलाई चाहेका हुनाले आफू सोही कामले आएको बताए। हिमालयले घरका कसैसँग पनि सल्लाह नगरी हुन्छ भनेर फ्याट्ट भनिदिई पनि हाले। यता नारदले विष्णुलाई हिमालयसँग भएका कुरा बताए। नारदका कुराले विष्णु मक्ख परे र विवाहको तयारीमा जुटे। साथै उनले तेस्रो दिन विवाहका लागि उपयुक्त हुने हुनाले सोही अनुसार कुरा अघि बढाउन पनि सुझाए। उता पार्वतीलाई छटपटी सुरु भयो। उनी बेहोस भइन्। उनले अलि अघिदेखि नै शिवसँग विवाह गर्ने कुरा सोचेकी रहेछन्। सायद यो कुरो उनकी आमा मेनालाई पनि भनेकी हुँदै हुन्। हिमालयले मेनकासँग समेत सल्लाह नगरी निर्णय दिएका हुनाले अप्ठ्यारो स्थिति सिर्जना हुन पुग्यो। पार्वतीको जीवनसँग जोडिएको यो जटिलता उनकी अति घनिष्ठ साथी धर्मशिलाले राम्रै बुझिन्। त्यही भएर उनले पार्वतीलाई भनिन्, ए गौरी, तिम्रो समस्या म बुझ्छु। तिमी र म तिम्रा बुबाले पनि नदेखेका ठाउँमा जाउँला। तिम्रो इच्छा पुरा हुनेछ। सङ्गिनी धर्मशिलाको युक्ति पार्वतीलाई सही लाग्यो र राति नै पार्वतीलाई लिएर धर्मशिला हिँडिन्। गौरी पर्वतको टाकुरामा गएर पार्वतीले शिवको आराधना गरिन्। उता पार्वतीकी आमा पार्वती बेपत्ता भएको खबरले बेहोस भएर लडिन् भने हिमालय पनि छोरीलाई कतै नभेटेर मूर्छा समेत परे। पछि नागरिकहरूले सम्झाइ बुझाइ गरेपछि सम्हालिए। विवाहको तयारी पुनः बुझ्न आएका नारदलाई छोरी बेपत्ता भएका हुनाले बिहेको काम रोक्नुपर्ने अवस्था सिर्जना भएको कुरो बडो अप्ठ्यारोपूर्वक बताए। पार्वतीको 12 वर्षदेखिको नित्य आराधनाले तानिएर शिव प्रकट भएर पार्वतीको इच्छा सुनेर खुसी पनि भए। हिमालयले छोरी पार्वतीलाई निकै खोजे, भेटेनन् र पनि हार नखाई खोजी नै रहे। एक रात रातको 2 प्रहर जाँदा उनले छोरीलाई ब्रह्म नदीको तटमा फेला पारे र घर लगे। घर पुगेपछि पार्वतीले बुबाको एक्लो निर्णयका कारणले हिँड्नु परेको बताइन्। मेनकाले छोरीको कुरो स्वीकारिन्। महादेवले पनि सप्तर्षि पठाई हिमालय समक्ष महादेवका लागि पार्वती मागे। विष्णुसँगको कुरामा चुके पनि हिमालयले महादेवलाई छोरी दिन स्वीकारे। हिमालयले महादेवलाई छोरी दिन स्वीकारे। कुरो छिनेको 3 दिनपछि विवाह हुने कुराले पार्वती निश्चिन्त भइन्। भाइहरू बहिनीहरू, तिमीहरूले पक्कै ध्यान दिएर सुनेका छौ। अब तिमीहरूले एउटा कथा भोलि लेखेर लिएर आउनु पर्ने हुन्छ। यसको लागि म यहाँ बुँदा भन्दैछु।
आफ्नो उत्तर पुस्तिकामा बुँदा टिप्ने है त है। ल, दिएका बुँदाहरूका आधारमा छोटो कथा तयार गरी उपयुक्त शीर्षक दिनुहोस्। समुद्रको तटमा जमुनाको रुख खाली ठाउँ, रातो अनुहारको एउटा बाँदर बस्ने गरेको खाली ठाउँ, जमुना नित्य आहार खाली ठाउँ, एउटा गोही आइपुग्नु खाली ठाउँ, बाँदर खुसी हुनु खाली ठाउँ, मिठो फल पाहुनालाई पनि खाना दिन पाइने भयो भन्ठानेर खुसी लागेको हुनु खाली ठाउँ, जमुना गोहीलाई पनि मिठो लागेकाले दिनहुँ आउन लाग्नु खाली ठाउँ, बढी भएको जमुना आफ्नै पोथीकालाई पनि लगिदिन थाल्नु खाली ठाउँ, अभिन्न मित्रता खाली ठाउँ, एक दिन पोथीलाई बाँदरको मुटु खान मन लाग्नु खाली ठाउँ, भाले गोहीले बाँदरलाई आफ्नो घरमा खाना आमन्त्रण गर्नु खाली ठाउँ, बाँदर गोहीको ढाडमा बस्नु खाली ठाउँ, समुद्रको गहिराइतिर बढेपछि बाँदर आत्तिनु र धेरै गहिरोमा नजान गति घटाउन अनुरोध गर्नु तर गोहीले नटेर्नु खाली ठाउँ, गोहीले यथार्थ कुरो बताउनु खाली ठाउँ, बाँदरले आफ्नो मुटु रुखमै बाँधेर राखेको हुनाले लिन जानुपर्ने बताउनु खाली ठाउँ, बाँदरको कुरो पत्याएर गोही फर्किनु खाली ठाउँ, बाँदरले उम्कने मौका पाउनु खाली ठाउँ, जन्मजात बैरीलाई नजिक पार्न र विश्वास गर्न नहुने सन्देश पूर्णविराम। भाइ बहिनीहरू, तपाईँहरूले पक्कै प्रश्न टिप्नुभयो र प्रश्नहरूको उत्तर भोलि आउला भन्ने मैले सोचेको छु। हाम्रो कक्षा एक दिन बिराएर हुन्छ, शनिबार हुँदैन। एक दिन 9 को, एक दिन 10 को हुन्छ। भाइ बहिनीहरू, प्रत्येक दिन ध्यान दिएर सुन्ने गरौँ। 9 काले एक दिन सुनौँ, 10 काले एक दिन सुनौँ। अहिलेलाई म बिदा भएँ। धन्यवाद।
हस्त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। रेडियो सुनेर साथ दिनु भएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि फेरि रेडियो पाठशालाको साथमा उपस्थित हुनेछौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालयका शिक्षक रमेशमोहन अधिकारी सरलाई धन्यवाद र रेडियो सन्देश 106.9 मेगाहर्जका प्रविधिबाट सहयोग गर्नुहुने प्राविधिक साथी सुरेश गुरुङलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण पाठशाला टिम बिदा हुन्छौँ। नमस्कार।